रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो,
यो गत शुक्रबारको दृश्य हो, जहाँ राष्ट्रिय झण्डाको हविगत बडो टिट लाग्दो थियो। एकपटक हेर्नुहोस् त, रङ खुइलिएको मात्र नभई च्यातिएकै अवस्थामा झण्डाहरू थिए।
जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो।
अनि अब यो हेर्नुहोस् आइतबारको तस्बिर। फरक तपाई पनि सजिलै छुट्याउन सक्नुहुन्छ। बडो गजब देखिएको छ दृश्य। गएको शुक्रबार हामीले देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा राष्ट्रिय झण्डामाथि भएको बेवास्ता र अपमानको समाचार प्रसारण गरेका थियौं। समाचारको प्रभावस्वरूप यो सिंहदरबारको मुख्य संरचनामा च्यातिएको झण्डाको ठाउँमा नयाँ झण्डा फेरिएको रहेछ। अनि आज हामी पुग्दा मजाले फरफराइरहेको थियो। नजिकैको ऊर्जा, जलस्रोत र सिंचाई मन्त्रालयले पनि सबैको मन उज्यालो बनाउने चेष्टा गरेछ। अनि त नयाँ झण्डा फेर्ने मात्र नभई भवनकै रङ रोगनमा लागेको समेत देखियो।
साम्राज्य दुई हारे।
अब यो मन्त्रालयकै नजिकमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि केही सोध्छ भन्ने आम नागरिकलाई लागेको छ, किनकि यहाँको ध्वजाले अब धेरै बेर गरिमा धान्न सक्नेवाला छैन, बिस्तारै रंगहीन बन्दै गइरहेको छ।
बल्दो यो शान हाम्रो।
विडम्बना अझै कायमै छ। यता कानुन मन्त्रालयले देशको मूल कानुनले नै निर्दिष्ट गरेको झण्डा अझैसम्म राखेको छैन, आजसम्म चाहेको पनि देखिएको छैन। खै किन राख्दैन थाहा छैन, तर थाहा पाओस्, ध्वजामा दिने ध्यानले सम्मान नै बढाउनेछ र साँच्चै शासकहरू संवेदनशील रहेछन् नै भन्ने सन्देश पनि दिइ नै राख्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठ र अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट रोहित केसी र अङ्गराज न्यौपानेको रिपोर्ट।